हेर्नुहोस् है साथीहरू, हामी यहाँ मकै नङ्ग्याइरहेका छौँ। मकै नङ्ग्याउनलाई नङ्ग्याउने तरिका यो हो। हेर्नुहोस् है साथी, हाम्रो मकै नङ्ग्याउने तरिका हेर्नुहोस् त, कति सारा छन् घोगा। घोगा ठुला छन् नि त साथी, ठुला घोगा मकै भाँच्न नि साह्रो पर्छ। ए हेर्नुहोस् त, हेर्नुहोस् कत्रा कत्रा घोगा, ठुला हुनु होइन नि भन्नु त, ठुला हुन् नि। नङ्ग्याउने तरिका हो यो, हेर्नुहोस् त, यो नङ्ग्याउने तरिका है साथीहरू। तपाईँहरूले हेर्नुहुन्छ भनेर नि मैले लगाइरहेको छु, यस्तो उस्तो सबै थोक देखाइरहेको छु। तपाईँहरूले हेर्नुहोस् सबैजनाले, मकै नङ्ग्याउने तरिका यो हो, फलाउने तरिका सबै म भनिराखेको छु। फलाउने तरिका पनि म भन्छु, नङ्ग्याउने तरिका पनि भन्छु, बोक्ने तरिका पनि भन्छु, बाँच्ने तरिका पनि भन्छु, घाँसहरूको तरिका यो जम्मै थोक भन्ने छु। यो खोसेला चाहिँ साथीहरू थुप्रो छ यहाँ, त यति मात्रै यहाँ घोप्ट्याएर यति छोड नङ्ग्याउँदैछौँ कि खोसेला जहाँ भएको छ ती नङ्ग्याएर घरमा घोगा मात्रै लगाएको छ। यो खोसेला चाहिँ हाम्रो राख्ने गुवाली नभएर चाहिँ यो फ्यालिदियौँ हामीहरूले, अब यो राखिनौँ, यही बारीमै मल हुन्छ यो। घोगा लाने, ढोड लाने, ढोड बाख्रालाई हुन्छ, बाख्राले त्यति खोसेला खान पनि खोज्दैन, त्यो भएकोले खोसेलाई खेतमै मलको लागि छोड्छौँ हामी। यो मधेसमा प्राय खोसेला थन्क्याउँदैनन् कसैले पनि, खेतमै छोड्छन्, खाँदैनन् मधेसका वस्तुले, बानी नभएर हो कि के हो। यो है साथी हाम्रो मकै नङ्ग्याउने तरिका। मकै नङ्ग्या के गर्नुभएको?
नङ्ग्याएर घर लगेको।
के नङ्ग्याएको?
मकै।
कति लाने, कति नङ्ग्याइसक्नुभयो?
नङ्ग्याइयो होला थुप्रै।
अनि खोइ त नङ्ग्याएका मकै?
घरमा लगेका।
नङ्ग्याउँदै घर लगेको? ल ल, आधा दिनभरि मकै नङ्ग्याएको नङ्ग्याइ हुन्छ, 4-5 दिन भयो, भाँच्न सक्नु न, नङ्ग्याउनलाई लगाएको छ। के गर्नु साथीहरू, सबैजना भएर काम सक्नुपर्ने छ। यस्तै छ है साथी, मकै नङ्ग्याउँदै हुनुहुन्छ। तपाईँलाई मकै नङ्ग्याउन गाह्रो भयो कि सजिलै छ?
सजिलो छ नि, पाखुरा दुख्दैन।
ए सजिलो छ, सजिलो छ मकै नङ्ग्याउनलाई। ल।